आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई कन्काई नगरपालिकामा भएको साझेदारीमा कृषि तथा पशुपालन उद्यमशीलता विकास परियोजना दुग्ध क्यान वितरण कार्यक्रमतर्फ लिएर जाँदैछु। आजको यस कार्यक्रममा कन्काई नगरपालिकाभित्र रहनुहुने सम्पूर्ण दुध व्यावसायिक कृषकहरूलाई आवश्यकता अनुसार स्टिलका क्यान वितरण नगरपालिकाले गरेको छ। दर्शकवृन्द, आजको यस कार्यक्रममा तपाईहरुलाई कतिवटा क्यान कसरी वितरण गरे र के के छन् नियमहरू र आगामी दिनमा कन्काई नगरपालिकाले कृषकमा के के लगानी गर्नेछ सम्पूर्ण जानकारी लिएर आएको छु। भिडियो हेरौँ है त, जस्ताको त्यस्तै।
कन्काई नगरपालिका हेफर प्रोजेक्ट नेपालको साझेदारीमा अभियान नेपालको सहजीकरणमा कन्काई नगरपालिकामा सञ्चालनमा रहेको यो साझेदारीमा कृषि तथा पशुपालन उद्यमशीलता विकास परियोजनाको नियमित कार्यक्रमहरू अन्तर्गत आज यस कन्काई नगरपालिकामा जो किसान ग्वालाहरू विशेष गरेर चाहिँ दुध सङ्कलक ग्वालाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्टिलको क्यान वितरणको कार्यक्रमहरू रहेको छ। आज हामीले 42वटा क्यान वितरण गर्दैछौँ यहाँ। त्यो चाहिँ स्टिलको क्यान। अहिले उहाँहरूले हाल सञ्चालनमा प्रायः हामीले देखिरहँदाखेरि प्लास्टिकको क्यान अथवा एल्युमिनियमको क्यानहरू चाहिँ उहाँहरूले बोकिरहनु भएको छ दुध। त्यो चाहिँ अलिकति स्वास्थ्यको लागि पनि त्यति उपयुक्त नहुने कारणले गर्दाखेरि यो चाहिँ स्टिलको क्यान हामीले वितरण गर्न लागिरहेका छौँ। कन्काई नगरपालिकाका विशेष गरेर जो किसानहरू, जो ग्वालाहरू हुनुहुन्छ, जसको चाहिँ या त डेरी नै छ या चाहिँ उहाँहरूले कुनै डेरीमा चाहिँ दुध सङ्कलन गरेर किसानको दुध सङ्कलन गरेर वितरण गर्नुहुन्छ, उहाँहरू त्यो कुनै डेरीमा लगेर बुझाउनुहुन्छ, त्यस्ता खालका चाहिँ भनेको व्यक्तिहरूलाई व्यवसायीहरूलाई चाहिँ यो दुधको क्यान चाहिँ वितरण गरिन्छ। साथै त्यस पछाडि हामीले जो ठुला किसानहरू गाई भैँसी पालन गर्ने किसानहरू पनि हुनुहुन्छ र उहाँहरूले आफैले चाहिँ भनेको आफ्नो उत्पादन चाहिँ बजारसम्म लिएर जानुहुन्छ भने पनि उहाँहरूलाई पनि हामीले चाहिँ भनेको यो दुधको क्यान चाहिँ वितरण गर्ने कार्यक्रम रहेको छ। जस्तै त्यसमध्येमा हाम्रो यहाँ एकजना हुनुहुन्छ, सर हुनुहुन्छ 5 नम्बरबाट, उहाँ ग्वाला त होइन तर पनि आफ्नै फर्मको चाहिँ दुध लगेर वितरण गर्नुहुन्छ, बिक्री गर्नुहुन्छ उहाँले। उहाँहरू जस्तोलाई पनि हामीले चाहिँ यो दुधको क्यान वितरण गरिरहेका छौँ।
म विगत 22 वर्षदेखि कन्काई नगरपालिका 1, 2, 3, 6 र 7 मा दुध सङ्कलन गर्दै आएको छु। मैले सिल्भरको क्यानमा दुध सङ्कलन अहिलेसम्म गरेको थिएँ। सिल्भरको क्यानमा तपाईँको कस आउने भएकोले स्वास्थ्यमा अलिकति खराब भएको हुनाले यहाँ अहिले स्टिलको क्यानहरू वितरण गर्नु हुँदाखेरि मलाई अत्यन्त खुसी पनि लागेको छ र यस्ता कार्यक्रमहरू पनि सायद आइराखेको मलाई राम्रो लाग्छ। यस्ता कार्यक्रमहरू त आइराखेको चाहिँ हामीलाई राम्रो हो सबैलाई, किनभने स्वास्थ्यमा के हुन्छ कसो हुन्छ भनेर सबैले यो चाहिँ सोचिदिए चाहिँ राम्रो हुन्थ्यो। अब जस्तो सिल्भरको क्यानमा तपाईँको दुधमा तपाईँको अलिकति गर्मीको समयमा जस्तो प्लास्टिकको क्यानहरूमा चाहिँ तपाईँको त्यसमा जुन हुने जुन कीटाणुहरू चाहिँ तपाईँको उत्पादन भइसकेको हुन्छ। त्यसो भएको हुनाले हामीले जुन स्टिलको क्यानहरूमा युज गर्दाखेरि चाहिँ त्यसमा चाहिँ कस पनि नआउने, त्यसमा चाहिँ दुध पनि शुद्ध हुने भएको हुनाले यस्ता कार्यक्रमहरू चाहिँ सबैले ल्याइदिएको चाहिँ राम्रो लाग्छ।
कतिपय कृषकहरूको चाहिँ कस्तो खालको गुनासो छ भने कृषि शाखा र त्यहाँको पहुँचवालाहरूले मात्रै पाउँछन्, हामीलाई चाहिँ केही पनि दिँदैनन् भन्ने खालको कुरो छ। तपाईँ कस्तो पहुँचबाटै आउनुभएको कि कस्तो तरिकाले आउनुभएको, के प्रश्न पारिदिनु न।
यो पहुँच भन्दा पनि यो कस्तो छ भने आवश्यकता अनुसार हुन्छ। जस्तो मलाई अहिले आवश्यकता पर्यो, 10 बजे बोलाउनु भएको त म 9:30 आइपुगेँ, किन भन्दा मलाई आवश्यकता पर्यो। आवश्यकता परेको मान्छेलाई वितरण सायद गर्नुहुन्छ, यहाँ पहुँच र नपहुँचको कुरा छ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुरले सूचना कहाँबाट थाहा पाउनुभयो?
यो सूचना भनेको यहाँ हाम्रो उहाँ कहाँबाट क्यान वितरण गर्ने अरे भनेर मैले सूचना पाएँ। अनि के गर्नुपर्छ भनेर मैले आएर सोधीखोजी गरेर निवेदन पेस गरेर मेरो डकुमेन्ट्सहरू सबै बुझाएर म यहाँ आएँ। मैले क्यानहरू पाएँ। मैले 3टा क्यान भनेको थियो, 3टा क्यानै मैले पाएको छु।
नमस्कार, मेरो नाम जीवन सुवेदी। साझेदारीमा कृषि तथा पशुपालन उद्यमशीलता विकास परियोजना कन्काई नगरपालिकामा सञ्चालित हेफर प्रोजेक्ट नेपाल, अभियान नेपाल र कन्काई नगरपालिकाको त्रिपक्षीय साझेदारीमा सञ्चालन भएको परियोजनाको प्राविधिक संयोजक। आज हाम्रो स्वीकृत कार्यक्रम, वार्षिक स्वीकृत कार्यक्रममा डेरी बिजनेस सपोर्ट कार्यक्रम अन्तर्गत यहाँ हामीले कन्काई नगरपालिकाको नगरभित्र रहेका यहाँ हामीले जस्तो दुध सङ्कलन गर्ने जुन दुध कलेक्टर दुधवालाहरू भन्छ, जस्तो बुझ्ने गरी भन्नुपर्दा दुधवालाहरूले चाहिँ दुध गाउँ गाउँमा गएर सङ्कलन गरेर ल्याएर गाउँ गाउँमा वितरण गर्दै अनि जस्तो बजारमा ल्याएर वितरण गरेर विभिन्न डेरीको परिकारहरू बनाउँदाखेरि हामीले हिजोको प्र्याक्टिसमा जस्तो दुध बोकेर ल्याउँदाखेरि प्लास्टिकको क्यानमा ल्याउँदाखेरि चाहिँ विभिन्न शुद्ध दुध नपाउने किसानहरूको प्रत्यक्ष जीवनसँग जोडिएको, प्रत्यक्ष स्वास्थ्यसँग जोडिएको दुध जस्तो संवेदनशील कुरालाई कसरी चाहिँ शुद्धता ल्याउन सकिन्छ भन्ने एउटा परिकल्पना गरेर कन्काई नगर प्रमुख, पशु सेवा शाखा, कृषि शाखा लगायतको एउटा हिजो कार्यक्रम बनाउँदाखेरि स्वीकृत कार्यक्रम राख्नुभएको थियो। त्यो कार्यक्रमलाई मूर्त रूप दिनको लागि हाम्रो प्रोजेक्ट मार्फतबाट हामीले यो दुधको क्यानहरू अहिले ल्याएर चाहिँ दुध कलेक्सन गर्ने दुधवाला जुन हाम्रो कृषकहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँलाई हामीले यो दियौँ भने कम्तीमा भोलि यहाँको किसानले चाहिँ स्वच्छ दुध खान पाउनुहुन्छ। यहाँको किसानको स्वास्थ्यमा चाहिँ हाम्रो एउटा प्रत्यक्ष रूपमा पर्ने एउटा जुन असर हुन्थ्यो, प्लास्टिकको क्यानमा दुध खाँदाखेरि क्यानको दुध खाँदा जति असर हुन्थ्यो, अब यो स्टिलको क्यानको दुध खाँदाखेरि चाहिँ त्यो असर हुँदैन, त्यो शुद्धता हामी ल्याउन सक्छौँ भन्ने उद्देश्यले चाहिँ आज यो कार्यक्रम हाम्रो सञ्चालन गरेको छौँ। यो कार्यक्रमको लागि चाहिँ विशेष गरी नगर प्रमुखले यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ, भोलि कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने नगर प्रमुखको चिन्ताको बावजुद हामीले एउटा कार्यक्रम योबाट पनि किसानको सपोर्ट गर्न सकिन्छ, यहाँको किसानलाई चाहिँ स्वस्थ दुध, निरोगी दुध खुवाउन सकिन्छ भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रम आज आयोजना गरिएको छ।
जस्तो आजको यस कार्यक्रममा कतिवटा क्यान बाँड्दै हुनुहुन्छ र कति प्रतिशत कृषकहरू मात्रै लाभान्वित भएर सम्पूर्णलाई पुर्याउन के गर्नुहुन्छ कि पुगिसक्यो?
अब हाम्रो के छ भने कार्यक्रम हिजो हामीले यो दुधको क्यान चाहिँ माग गर्नको लागि एउटा सूचना आउट गरेको थियौँ। सूचना आउट गर्दाखेरि हामीसँग जम्मा 22वटा सूचना चाहिँ निवेदन परेको थियो। 9वटा वार्डमा 22वटा निवेदन परेकोमा हामीले सबैजनालाई नै दुधको क्यान जस्तो तिनवटा क्यान माग्नु भएकोलाई अहिले हामीले तत्कालको लागि दुईवटा दिएको छौँ। दुईवटा माग्नुभएको अनि थोरै सानो मात्रामा चाहिँ एउटा पसलमा मात्रै गरेर पसलमा दुध ल्याएको दुधहरू कलेक्सन गरेर अनि बेच्ने त्यहाँ बाँड्नेको लागि एउटा, अनि एउटा व्यावसायिक रूपमा डेरी सञ्चालन गरेकोलाई तिनवटा चारवटा गरेर हामीले अहिले जम्मा 42वटा क्यान बाँड्दैछौँ। हामीसँग कार्यक्रम 4 लाखको कार्यक्रम थियो। 4 लाखमा चाहिँ हामीले यो क्यान आज वितरण गर्नको लागि हिजो 40, अस्तिका दिन 40वटा क्यान आयो। अब हामीसँग जम्मा 16,000 रुपियाँ पैसा उब्रियो। उब्रिँदाखेरि हामीले फेरि फ्याक्ट्रीसँग कुरा गऱ्यौँ, हामीसँग 16,000 पैसा उब्रिन्छ, यसको लागि तपाईँले क्यान थपिदिनुहोस्। उहाँले 9,600 रुपियाँ क्यान लिनुभएको थियो अगाडि। उहाँलाई हामीले हाम्रो यो अरू पैसा उब्रिन्छ, यो कम्तीमा यहाँ भएको किसानलाई दिन पायौँ भने यो पैसा यहाँ उबारेर हामीलाई अर्थ छैन, किसानले कम्तीमा सेवा लिन पाउनुहुन्छ भन्ने उद्देश्यले फेरि उहाँसँग कुरा गर्दाखेरि उहाँले उहाँहरूको तर्फबाट, फ्याक्ट्रीको तर्फबाट अरू जुन 9,600 रुपियाँको एउटा पर्नेमा 19,200 पर्थ्यो, त्यसमा उहाँले दुईवटा क्यान 16,000मै दुईवटा क्यान पठाइदिनु भयो हिजो। फेरि आज त्यो क्यान आइसकेको छ। हामीले वितरण गर्दा आज जम्मा 42वटा क्यान हामी यहाँबाट प्रत्यक्ष रूपमा वितरण गर्दैछौँ। आगामी दिनमा चाहिँ कन्काई नगरपालिकाले पशु सेवा शाखाले, कृषि शाखाले र प्रोजेक्ट मार्फत यहाँका किसानहरूको जीवनस्तर उकास्नको लागि, यहाँको कृषकहरूको चाहिँ जीवनस्तर उकासेर चाहिँ भोलि यहाँको आम्दानी वृद्धि गर्नको लागि विभिन्न कार्यक्रमहरू, योजनाहरू बन्दैछ। भोलि जस्तो डेरी बिजनेस सपोर्टमा हामी अब सम्भवतः पालिकासँग समन्वय गरेर हाम्रो के रहन्छ त भन्दाखेरि कम्तीमा एउटा वार्डमा एउटा कलेक्सन सेन्टर राख्न सक्यौँ भने भोलिको दिनमा त्यो कुराले दीर्घकालीन फाइदा हुने काम हुन्छ। जस्तो हिजो वार्डमा एउटा पनि कलेक्सन सेन्टर नभइरहेको सुरुङ्गा बजारमा, दुर्गापुर बजारमा, बजार बजारमा मात्रै कलेक्सन सेन्टर भएको अवस्था छ। यसलाई अझै सहज बनाउन किसानको आवश्यकता अनुसार किसानको टोल टोलमा पुर्याउनको लागि चाहिँ कम्तीमा एउटा वार्डमा एउटा कलेक्सन सेन्टर राख्नुपर्छ भन्ने कार्यक्रम चाहिँ भोलि नगरमा हामीले ल्याउन सक्यौँ भने अझै किसानलाई सहज रूपमा दुधको माग अनुसार, जस्तो एक प्याकेट दही किन्नको लागि अहिले किसानले सुरुङ्गा या दुर्गापुर पुग्नुपर्ने अवस्था छ, भोलि त्यो अवस्था पनि हामीले अन्त्य गर्न सक्छौँ। यहाँको उत्पादन यहीँको बजार हामीले जुन दिनसम्म त्यो गर्न सक्दैनौँ त्यो दिनसम्म हाम्रो विकास हुन सक्दैन, हाम्रो नगरको विकास हुन सक्दैन, नगरको समृद्धि हुन सक्दैन। नगरको समृद्धि र विकास गर्नको लागि कन्काई नगरपालिकामा उत्पादन भएको दुध कन्काई नगरपालिकालाई नै उपभोग गराएर त्योभन्दा बेसी भएको दुध बजारीकरणतिर जाने हो। हामीले अहिले एनएमसीको दुध भनेर तपाईँको इटाभट्टाको उता दमकको खाइरहनु पर्ने अवस्था बनेको छ, तर कन्काई नगरपालिकामै उत्पादन भएको दुध खाएर यहाँबाट हामीले दुध उबारेर बेच्ने हो बजार। त्यसरी अनि कन्काई नगरपालिकाको समृद्धि त्यो आधारले हुन्छ भन्ने मलाई लाग्छ।
जीवन सर, अनि अब कन्काई नगरपालिकाले कृषिमा अरू सेक्टरभन्दा धेरै लगानी गर्नुपर्ने देखियो, त्यो गर्दा अरू क्षेत्रमा का विकासहरूमा असर पर्छ कि पर्दैन?
हजुर, वास्तवमा बिल्कुल असर पर्दैन। मलाई जहाँसम्म लाग्छ हामीले नगरको विकास गर्नको लागि चाहिँ एउटा किसानको घर अगाडिको बाटो कालो पिच भएर केही फरक पर्दैन, कालो पिच नहुँदा केही फरक पर्दैन, तर त्यो किसानको घरमा बिहान बेलुकाको चाहिँ जीविकोपार्जन गर्नको लागि, उत्पादनमुखी बनाउनको लागि कृषि प्रधान देश भएकोले, देश कृषि प्रधान देश भएकोले गर्दाखेरि कृषिमा लगानी गर्दाखेरि अरू क्षेत्रको लगानी ओझेलमा पर्ला तत्कालका लागि, तर भोलिको दिनमा त्यो किसानको जीवनस्तर उठेर आइसके पछाडि, अगाडि बढेर आइसकेपछि विकासको लागि किसानले भोलि आफसे आफै म यति सहयोग गर्छु, म यति सहयोग गर्छु भन्ने अवस्था कन्काई नगरपालिकाले बनाउनुपर्छ भने कृषिमा विकास गर्नुपर्छ, कृषिमा लगानी गर्नुपर्छ। यो कृषिमा लगानी भनेको पर्याप्त मात्रामा कृषिमा लगानी गर्न सकियो भने भोलि हामीले कृषिको क्षेत्रबाटै एउटा कृषिमा क्रान्ति गर्न सक्छौँ। कन्काई नगरपालिका एउटा देशको नमुना नगरपालिका बनाउन सक्छौँ, कृषिमा जति धेरै लगानी गर्न सक्छौँ। र अहिलेसम्मको प्र्याक्टिसमा पनि कन्काई नगरपालिकाले अरू क्षेत्रमा भन्दा कृषिमा लगानी गरेको छ। यसलाई अझै प्रभावकारी बनाउनको लागि, व्यवस्थित बनाउनको लागि पहल गर्दै जानुपर्छ।
अन्त्यमा एउटा क्वेसन जीवन सर, जस्तो यो कतिपय कृषकहरूलाई हामीलाई थाहा छैन, यो कुराहरू हामीलाई सूचना आएन, यसरी पावरवाला आफन्त चिने जानेकाले मात्रै कृषिका सामग्रीहरू उपभोग गर्न पाए भन्ने गुनासो छ। उहाँहरूलाई सूचना दिने आधार के छ तपाईँहरूको र कसरी उहाँहरूलाई समेट्न सक्नुहुन्छ?
अहिलेसम्म हामीले सूचनाको प्रक्रियालाई चाहिँ अलिकति व्यवस्थित प्रभावकारी बनाउँ भनेर सूचना हामीले पहिला माग कलेक्ट सङ्कलन गर्दाखेरि सूचना प्रकाशन गरेको छौँ, वडा कार्यालयमा सूचना प्रकाशन गरेको छौँ, विभिन्न अनलाइनहरूमा हामीले फेसबुक मार्फत सूचना गरेको छौँ, टोल टोलमा हामीले वार्डमा खबर गरेर टोल टोलमा खबर गर्नु होला, यस्तो यस्तो कार्यक्रमहरू आएको छ भनेर गरेको छौँ। र जति सूचनाहरू हामीसँग आउँछ त्यसलाई कसरी अब जस्तो यहाँ पहुँचवाला दह्रो बलिया ठुला नारी हुने भन्ने हुँदैन, हामीसँग एउटा मापदण्ड हुन्छ, हामीले एउटा मापदण्ड बनाएको छौँ। जुनसुकै कार्यक्रमको पनि त्यो कार्यक्रम पाउनको लागि उसलाई वास्तविक आवश्यकता होइन, उसको त्यो एउटा मापदण्ड बनाएको थियो, त्यो मापदण्डभित्र उहाँ पस्नुभयो भने यहाँ ठुलो दह्रो धनी गरिब भन्ने हुँदैन, जसको वास्तविक आवश्यकता हो उसले त्यो कार्यक्रममा समावेश हुन पाउनुहुन्छ, पाइरहेको अवस्था छ।
हस्।
हस्, धन्यवाद।
अहिले हामी कन्काई नगरपालिकामा कन्काई नगरपालिकाको आर्थिक लगानी, हेफर इन्टरनेसनल नेपाल जो एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र अभियान नेपाल एउटा राष्ट्रिय गैर सरकारी संस्था, हाम्रो प्राविधिक सपोर्टमा कन्काई नगरपालिकाका कृषकहरू, खास गरी महिला दिदीबहिनीहरूको लागि र उहाँहरूको परिवार सदस्यको लागि कृषि र पशुपालनको क्षेत्रमा हामी एउटा कार्यक्रम गरिरहेका छौँ विगत एक वर्षदेखि कन्काई नगरपालिकामा। र यो कार्यक्रमले अहिले कन्काई नगरपालिकाका सम्पूर्ण किसानहरूलाई पशुपालनमा स्तर उन्नति गर्ने, कृषि बाली विकासमा पनि अहिलेको प्रविधिलाई अनुसरण गर्ने र उत्पादनलाई बढाउने र हरेक पछि परेका किसानहरूलाई सेवा पुर्याउने, प्रविधि हस्तान्तरण गर्ने र उहाँहरूले गरिरहेको जे पेसा छ त्यो पेसालाई स्तर उन्नति गरेर आम्दानी बढाउने। अहिले करिब करिब 3 लाख 3.5 लाखको हाराहारीमा आम्दानी उत्पादन गर्ने किसानहरूलाई यो परियोजनाले 5.5 लाखभन्दा बढी आम्दानी गर्न सक्ने किसान बनाउने मुख्य रूपमा उहाँहरूलाई त्यो लक्ष्यका साथ हामी काम गर्दैछौँ। एउटा अर्को कुरो, उहाँहरूसँगको आनीबानीमा विभिन्न तालिम चेतनाको माध्यमबाट सोच्ने तरिकामा पनि फरक बनाउने गरी हामी यो कार्यक्रम गर्दैछौँ। त्यही कार्यक्रम अन्तर्गत अहिले खास गरिकन दुग्ध उत्पादक किसानहरूलाई उहाँहरूको दुधको बजारीकरणको सुनिश्चितताका लागि कन्काई नगरपालिकाले अब दुधका सङ्कलकहरूलाई क्यान वितरण गर्ने, उहाँहरूको लागि चिलिङ भ्याट स्थापना गरेर उत्पादित दुधलाई बजारीकरण गर्न सुलभ बनाउने गरी अहिले कार्यक्रम भइरहेको छ। बिचमा बिउ बिजन वितरणका कामहरू भइरहेको छ, फलफुलका बिरुवा वितरणका कार्यक्रमहरू भइरहेको छ। समूहमा मान्छेहरू आबद्ध हुनुहुन्छ, किसानहरू दिदीबहिनीहरू आबद्ध हुनुहुन्छ, पछि सहकारीसम्म बनाउनुहुन्छ, कम्पनीसम्म बनाउनुहुन्छ र आज एउटा अनौपचारिक रूपमा रहेको एउटा किसान परिवार भोलि समूहगत हुँदै सहकारीमा आबद्ध हुँदै एउटा उद्यमशील बनाउने, उद्यमशीलता विकास गर्ने गरी कन्काई नगरपालिकाको यो परियोजना हो। हेफर र अभियान नेपाल त्यसको प्राविधिक साझेदार हो।
विगत एक वर्षदेखि यो कार्यक्रम जुन तपाईँहरूले गर्दै आउनुभयो, कतिको सन्तुष्ट हजुरहरूले गरेको जुन टार्गेट पुग्यो कि पुगेन र कतिको सन्तुष्ट हुनुहुन्छ हजुरहरू?
अहिले खास गरिकन कृषि शाखा, पशु शाखा नगरपालिकाको अनि हाम्रा आफ्ना कर्मचारीहरू सबै मिलेर यो काम भइरहेको छ र प्रत्यक्ष नगरपालिकाको अभिभावकीय भूमिकामा उसकै कार्यक्रम भएको हुनाले त्यो कार्यक्रममा प्रत्यक्ष नेतृत्व नगरपालिकाको छ। हेफर विश्वमै कृषि र पशुपालनको क्षेत्रमा कस्तो मोडालिटीबाट काम गर्नुपर्छ भन्ने एउटा च्याम्पियन अर्गनाइजेसन हो। अब त्यो अर्गनाइजेसनको आफ्नो अनुभवहरू, उसले हासिल गरेका विश्वव्यापी ज्ञानहरू, ती चिजहरूलाई पनि यहाँ चाहिँ अहिले त्यो ज्ञानलाई पनि यहाँनिर नगरपालिकाले अपनत्व ग्रहण गरेर काम गरिराखेको छ। यसरी काम गर्दा हिजोको तुलनामा अहिले कामका नतिजाहरू चाहिँ खास गरिकन प्रभावकारी भए भन्ने मैले ठानेको छु।
म आफै सहयोगी एउटा हात भएको हुनाले मैले नै धेरै गदगद बन्नुपर्ने चाहिँ होइन, यहाँका नागरिकहरूले मूल्याङ्कन गर्नुहुन्छ, तर व्यक्तिगत रूपमा म सन्तुष्ट छु।
मैले सबैलाई एकपल्ट नमस्कार गरेँ। हाम्रो युवा जागरण कृषक समूह चपरामारी भन्नेले एउटा कमिटी गठन गरेर चाहिँ किसानहरूको समूह बनाएको थियो। त्यो समूहमा चाहिँ हाम्रो सामाजिक अभियन्ता हरि सेलवालले चाहिँ एउटा कन्सेप्ट ल्याउनु भएको थियो। त्यहाँनिर एउटा चिस्यान केन्द्रको आवश्यक छ, त्यो चिस्यान केन्द्र त्यहाँ भयो भने केही हुन्छ भनेर, र त्यो कसले चलाउने भन्ने कुरामा चाहिँ त्यहाँ सबैले पछाडि हट्दै हट्दै गएपछि लास्टमा मेरो जिम्मामा आयो। मैले पनि चलाउन सक्छु जस्तो मलाई लागेको थिएन। धेरैचोटि मैले हरि सेलवाल भाटुङ गएँ, यो चाहिँ क्यान्सल भइदिएदेखि हुन्थ्यो, क्यान्सल भइदिएदेखि हुन्थ्यो भनेर। पछाडि त्यो जबरजस्ती आयो भाँडो, अब राख्ने ठाउँ छैन, त्यो दुध बोक्ने बाइक छैन, त्यस्तो समस्याका बावजुद पनि हामीहरूले पहिलो दिन असार 13 गते, यो अघिल्लो असारमा, अबको त आउन बाँकी नै छ, जम्मा 18 लिटर दुध भेला गरेका थियौँ पहिलो दिन। र अहिले हिजो मात्रै मैले 705 लिटर दुध चाहिँ एनएमसीलाई पठाएँ। भनेपछि गर्दाखेरि हुँदो रहेछ। अब अटोमेटिकली बाइक पनि आफै हुँदै गयो, त्यो राख्ने ठाउँको व्यवस्थापन भएको थिएन, त्यसलाई व्यवस्थापन गऱ्यौँ र त्यसरी गर्दाखेरि हुँदो रहेछ। एउटा मान्छेमा के कन्सेप्ट छ भने कुनै बच्चालाई एउटा किसानको फोटो बनाऊ भन्दाखेरि त्यसले गर्दा चाहिँ फाटेको टोपी, फाटेको प्यान्ट, यस्तो किसानको चित्र बनाइदिन्छ। त्यो कन्सेप्टलाई चाहिँ हामीले हटायौँ भने त्यो चाहिँ कसले हटाउनु भन्दा हामीले नै हटाउनु पर्यो। जस्तै अहिले म त्यो दुधको चाहिँ मालिक पनि मै छु र त्यसको नोकर पनि मै हो भनौँ न, गाग्रो मैमा छु। त्यहाँ अहिले 15 दिनमा मात्रै हामीले यो 15 दिनमा चाहिँ 6 लाख रुपियाँ ब्याङ्कबाट निकालेर किसानलाई बाँडेछौँ। त्यसमा आफूलाई फाइदा त अलग्गै छँदैछ। त्यो गाउँको एरियाको किसानको 6 लाख रुपियाँ चाहिँ हामीहरूले त्यही गाउँमा फिर्ता गऱ्यौँ। पहिले 38 रुपियाँ लिटरले दुध लान्थे, 3 दिन 4 दिनमा आएर उठाउँथे। मेरै घरको 7 लिटर दुध मैले फ्याँक्नु पर्थ्यो खाइ नसकेर। र अहिले त्यो स्थिति छैन। हामीहरूले यो किसानमा लागेर भनौँ, यो कृषिलाई चाहिँ अगाडि बढायौँ भने चाहिँ यसलाई सजिलैसँग हामीहरूले आफ्ना भनौँ आर्थिक स्थितिहरूलाई चाहिँ उठाउन सक्दछौँ भन्ने कुरो चाहिँ राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु।
यो 40 लिटर दुध जाने क्यान रहेको छ। यो हामी अहिले यहाँबाट 42वटा चाहिँ वितरण गर्न लागिरहेका छौँ र यसको प्रति गोटा मूल्य चाहिँ रहेको छ 9523 रुपियाँ 81 पैसा रहेको छ। र यो जम्मा 22 जना कृषक दाजुभाइहरूलाई हामीले आज यहाँबाट वितरण गर्न लागिरहेका छौँ र यसको जम्मा बजेट रहेको छ हामीसँग 4 लाख रुपियाँ। यति बराबरको हामीले यो सामग्री चाहिँ आज हामी यहाँ कृषक दाजुभाइहरूलाई वितरण गर्न लागिरहेछौँ। क्यान वितरण साथसाथै यो कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि नगर प्रमुख श्री राजेन्द्र कुमार पोखरेलज्यूलाई आग्रह गर्दै यहाँबाट म बिदा हुन चाहन्छु।
पहिले क्यान हस्तान्तरण
धन्यवाद।
होइन, नाम कागज।
हाम्रो कन्काई नगरपालिकाको लगानीमा हेफर नेपालको प्राविधिक सहयोग र अभियान नेपालको सहजीकरणमा हामीले कन्काई नगरपालिकालाई समुन्नत कृषिको समुन्नत विकासको निमित्त हामी जब यस नगरपालिकामा 2000 74 साल असार 21 गते निर्वाचित भएर आएदेखि निरन्तर रूपमा यसमा आफ्नो हिसाबले प्रयत्नशील रह्यौँ। त्यो प्रयत्नको कुराहरू गरिरहँदाखेरि कहिले हामीले कृषिको उन्नयनको निमित्त मोटर वितरण गऱ्यौँ, कहिले हामीले चाहिँ बाख्रा पाठाहरू वितरण गऱ्यौँ, कहिले हामीले च्याप कटर वितरण गऱ्यौँ, कहिले हामीले हाते टेलर पावर टेलर वितरण गऱ्यौँ, कहिले धान काट्ने मेसिन वितरण गऱ्यौँ। र यी सबै वितरण गरिराख्दाखेरि हामीलाई के महसुस भइराखेको थियो भने यो नगरले हामी आफू जनप्रतिनिधिहरूले र यहाँका हाम्रा प्राविधिकहरूले मात्रै हामीले एउटा समुचित कन्काई नगरपालिकाको कृषिको विकास गर्नलाई अलिक गाह्रो अप्ठ्यारै हुन्छ कि क्या हो भन्ने खालको हामीलाई अनुभूति भइराखेको थियो। र यही अनुभूत हुने क्रममा हामीले कोही न कोही एउटा त्यस्तो खालको अलिकति एक्सपर्ट संस्था अथवा जो त्यो क्षेत्रमा चाहिँ काम गरेर एउटा निकै ठुलो अनुभव हासिल गरेको संस्थाको खोजीमा थियौँ। त्यही खोजीलाई मूर्त रूप दिने क्रममा अथवा मान्छेले जे चाहन्छ त्यो कुराहरू पुरा गर्छ अथवा हाम्रो हिजोदेखि हाम्रो ग्रन्थहरूमा लेखिएको कुराहरू एमएम चिन्तयते कामम अथवा हामी जे चाहन्छौँ तिमी जे चाहन्छौ त्यो कुराहरू पुरा हुन्छ भन्ने, म जे चाहन्छु त्यो कुराहरू पुरा हुन्छ भनेर भनिएको छ। र त्यो कुरालाई अझ बढी विस्तृत रूपमा नेपालका एउटा विद्वत व्यक्तित्व खप्तड स्वामीले लेख्नु भएको छ, सोच नै शक्ति हो अथवा मान्छेले केही कुराहरू सोध्छ भने त्यो सोचको कुराहरूलाई पुरा गर्नको निमित्त उसले विभिन्न कार्यक्रम बनाउँछ, खोज गर्छ, हिँड्छ, डुल्छ। त्यसले गर्दाखेरि बिस्तारै त्यो एउटा चाहिँ सोच नै शक्ति हो। त्यसै हुनाले कन्काई नगरपालिकाले लिएको यो सोचलाई हेफर नेपालको र कन्काई नगरपालिकाको जब चाहिँ यो यसलाई चाहिँ सहजीकरण गर्ने अभियान नेपालले गर्ने गरी जब हाम्रो बिचमा सम्झौता भयो, त्यसले अझ हामीले चाहिँ एउटा चाहिँ व्यवस्थित ढङ्गले कृषिको विकासको निमित्त हामीले फड्को मार्ने अवस्थाहरू अहिले रहेको छ। र अहिले हामी चाहिँ हिजो हामीले अब यहाँ महिला दिदीबहिनीहरू हुनुहुन्न, यो आधारभूत तालिम आधारशिला तालिम चाहिँ लिनुभएको छ। त्यसले एउटा महत्त्वपूर्ण पाटोको रूपमा चाहिँ एउटा मान्छेले कृषि पेसा अथवा कुनै पनि कुराहरू किन गर्नुपर्छ, के को लागि गर्नुपर्छ र कसो गरेर त्यसमा चाहिँ हामीले सफलता प्राप्त गर्न सक्छौँ भन्ने कुराहरू सिकाइ भएको छ। र त्यो सिकाइको क्रममा हामीले खास गरेर कन्काईमा दुग्ध उत्पादनको क्षेत्रमा, तरकारी उत्पादनको क्षेत्रमा, त्यसै गरेर मासु उत्पादनको क्षेत्रमा लगायत अन्य कृषिजन्य उत्पादनको क्षेत्रमा हामीले महत्त्वपूर्ण परिवर्तन ल्याउनुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ। त्यही लाग्ने क्रमको एउटा सानो कडीको रूपमा आज रहेको कुराहरू भनेको हाम्रो किसान दाजुभाइहरू जो चाहिँ एउटा दुध हाम्रा किसानहरूले उत्पादन गरेको दुधलाई आफै पनि दुध उत्पादन गर्ने, किसानले उत्पादन गरेको दुधलाई बजारसम्म पुर्याएर उसलाई चाहिँ एउटा चाहिँ सहयोग गर्ने अथवा अहिले अघि भर्खर रोहित भाइले भन्नुभयो, रोहित भाइको सुब्बाको सिकाइबाट हामीलाई एउटा के महत्त्वपूर्ण एउटा चाहिँ त्यसले चाहिँ आत्मबल बढेको छ भने अब कन्काई नगरपालिकामा वार्ड नम्बर 5 मा मात्रै होइन, हरेक वार्डमा एउटा एउटा चिसान केन्द्रहरू रहनेछन्। त्यसको व्यवस्थापन कन्काई नगरपालिकाले गर्छ। र यो चिसान केन्द्र रहेपछि के कुराहरू देखियो भने तपाईँहरूकै एउटा पार्टनरसिपमा अथवा तपाईँहरूकै एउटा चाहिँ साझेदारीमा त्यो कार्यक्रम चलाउन सक्नुभयो भने दुध हिजो 700 लिटर दुध नबिक्ने ठाउँमा आज 6-7 हजार लिटर दुध बिक्री भइराखेको छ। यो एउटा महत्त्वपूर्ण पाटो हो। त्यसो हुनाले हिजो किसानले चाहिँ आफूले हिजो 40-42 रूपमा चाहिँ 42 रुपियाँमा बेचिराखेको दुधलाई आज 55 रुपियाँ, कति भाइ रोहित भाइ, 50देखि 59सम्ममा उहाँले 42मा नबिकेको दुध आज 50देखि 59 रुपियाँसम्म चाहिँ किनिराख्नु भएको छ। भनेपछि त्यो आर्थिक रूपमा पनि जुन हामीलाई एउटा शोषण हुन्थ्यो त्योबाट पनि हामीले मुक्ति पाउने अवस्थाहरू हुनु रहेछ। यो कसरी सिकियो भन्दाखेरि हाम्रै बिचबाट चाहिँ सिकियो नि त। अब यो एउटा तथ्यको रूपमा चाहिँ यो प्रमाणित भएको छ नि। त्यसो हुनाले यो प्रमाणित भएको कुरालाई लगानी गर्नको निमित्त हामी कन्काई नगरपालिकाले आफूले सकेको र त्यो खालको वित्तीय संस्थासँग समेत तपाईँहरूसँग जोडाइदिएर यो कुरालाई अगाडि बढाउनको निमित्त अब हामी निरन्तर लाग्छौँ। र म के आग्रह गर्न चाहन्छु भने कन्काईवासी एक खालको साथीहरू एकदमै बढी चाहिँ डिभोटेड हुनुहुन्छ अथवा चाहिँ लगनशील हुनुहुन्छ, के गरेर उन्नति गर्न सकिन्छ भन्ने कुराहरू छ र अत्यन्त सकारात्मक सोच भएको पनि हुनुहुन्छ। अर्को थरी हामीभित्र पनि दुइटै खालको हुन्छ, मान्छेभित्र चाहिँ एउटा सकारात्मक पाटो पनि हुन्छ, नकारात्मक पाटो पनि हुन्छ। अर्को थरी अब आज हामीले यो क्यान वितरण गरिराख्दाखेरि सायद कोही कृषकलाई नपुगेको हुनसक्छ, मागेकै मान्छेले पनि नपाएको हुनसक्छ। म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको पनि पालो आउँछ, पालो आउँछ, धैर्यता गर्नुहोस्। तर त्यसै कारणले कन्काई नगरपालिकाले चाहिँ पक्षपात गरो भन्ने कुराहरू चाहिँ नभनिदिनुहोस्, आग्रह। किनभने हामीले हुनसक्छ हिजो तपाईँ हामीसँग छुटेको हुन सक्नुहुन्छ अथवा हामीले हिजो छुट्याएको पैसालाई तपाईँलाई नपुगेको हुनसक्छ, धेरै कुराहरू हुनसक्छ। तर हामी संवेदनशील छौँ है, संवेदनशील छौँ यस कारण भनिराखेका छौँ। हामीले हिजो वार्ड वार्डमा अथवा हामीसँग भएको पैसाले मोटर वितरण गरेका थियौँ। त्यो मोटर वितरण चाहिँ के अरे एउटा सामान्य केही खानेकुरालाई चाहिँ कोक्याए जस्तो अवस्था मात्रै भयो, किनभने आवश्यकता अनुसार हामीले दिन सकेका थिएनौँ। तर त्यसले चाहिँ मान्छेलाई एउटा खुसी पार्ने भन्दा पनि केही मान्छे त लिने मान्छे पनि त्यति धेरै खुसी हुनुभयो कि हुनुभएन थाहा छैन, तर नपाउने मान्छेहरू धेरै रिसाउने कुराहरू चाहिँ हामीले गर्न सक्यौँ। र त्यसले हामीलाई एउटा सिकाइ के भयो भने ए यसो गरेर हुँदैन रहेछ। त्यसो हुनाले हामीले अहिले के उद्घोष गरेका छौँ भने कन्काई नगरपालिकामा खेती किसानी गर्ने कृषकहरू जसले चाहिँ बोरिङ गर्नुभएको छ, बोरिङ गर्ने किसानहरूलाई हामीले चाहिँ आवश्यक अनुगमन गरेर आवश्यकताका आधारमा 2 वर्षभित्रमा चाहिँ हामी मोटर वितरण गरेर चाहिँ सक्नेछौँ र यो वर्ष हामी खरिद गरेर 300 मोटर वितरण गर्नेछौँ भन्ने हामीले उद्घोष गरिसकेका छौँ। र यो किन गरिराखेका छौँ भन्दाखेरि हामीले वास्तवमा किसानकै हितको निमित्त गरिराखेका छौँ। र हामी के चाहन्छौँ भने हाम्रो हिजोको अवस्था जस्तो थियो, हामीले किसानहरू नै यो देशका मेरुदण्ड हुन् र हिजोको अवस्थाबाट आज परिवर्तन गर्नको निमित्त किसानलाई के चाहिन्छ, के कुराले चाहिँ राहत दिन्छ, त्यो कुराहरू हामी गर्न खोजिराखेका छौँ। र म यसो भन्दिनँ मोटर दिने बित्तिकै तपाईँको समस्या समाधान भयो यसो भन्दिनँ, तर हिजोभन्दा आज सहज बनाउनको निमित्त, सिँचाइको लागि सहज बनाउनको निमित्त त्यो हुन्छ। र मैले त्यसरी किसानलाई मोटर वितरण गर्ने भनिराख्दाखेरि धेरै ठाउँमा धेरैवटा चाहिँ कमेन्ट के आएको थियो भने खोला नालाबाट पानी निकालेर पो किसानको सिँचाइ गर्नुपर्छ, यो किन मोटर वितरणको कुराहरू नगरपालिकाले बारम्बार भनिरहेको छ भन्ने कुरा पनि आएको छ। र हामी यहाँलाई के जानकारी गराउँ भने सतह सिँचाइबाट कुनै पनि ठाउँमा सिँचाइ हुन्छ भने कन्काई नगरपालिकाले सतह सिँचाइबाट तपाईँहरूसँग मिलेर सतह सिँचाइबाट चाहिँ खोलो के अरे कुलो निकाल्ने बेलामा जहिले पनि सहयोग गरिराखेको छ। अहिले पनि त्यस्तो निवेदन हामीसँग जेसिबी हुँदा त हामीले जेसिबी पठाएरै गरिराखेका थियौँ। अहिले जेसिबी बिग्रेको अवस्थामा पनि त्यो कुलो बनाउनको निमित्त आवश्यक पर्ने त्यो जेसिबी उपलब्ध भाँडैमा भए पनि जेसिबी उपलब्ध गराएर कुलोहरू निकाल्ने काममा हामीले मद्दत गरिराखेका छौँ। र मैले अब धेरै कुराहरू हामी भन्न चाहन्नौँ। हामी के भन्न चाहन्छौँ, यति मात्र भन्न चाहन्छौँ, हामी पनि किसानकै छोराछोरी हौँ, कृषकै हौँ। तपाईँहरूको समस्या हाम्रो पनि समस्या हो। त्यसो हुनाले हाम्रो यो देश त्यतिखेर मात्रै सम्पन्न हुन्छ जब किसानहरू सम्पन्न हुन्छन् र किसानहरूलाई चाहिँ आजको अवस्थाभन्दा माथिमा उठाउने कुराहरूमा कन्काई नगरपालिका सधैँभरि तपाईँहरूको साथमा छ भन्ने कुराहरू प्रतिबद्धता व्यक्त गर्दै र भोलिको दिनहरूमा पनि हामी तपाईँहरूको सल्लाह लिएर तपाईँहरूको काँधमा काँध मिलाएर हामी यो नगरलाई उन्नत नगर, समुन्नत नगर, उत्कृष्ट नगर बनाउने अभियानमा जुटेका छौँ र त्यसमा यहाँहरूको चाहिँ हरेक हाम्रो कदम कदममा सहयोग र हामीलाई यहाँहरूको सुझावको आवश्यकता पर्दछ र त्यो सुझाव र सुझावहरू हाम्रो निमित्त चाहिँ सम्पत्ति हुन्। त्यो सम्पत्तिलाई ग्रहण गरेर त्यो दिशामा हामी लाग्ने कुराहरूको फेरि पनि म सम्पूर्ण जनप्रतिनिधिको तर्फबाट म नगर प्रमुख राजेन्द्र पोखरेल यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्दछु र यो कार्यक्रममा उपस्थित भएर चाहिँ हाम्रो अभियान नेपालको चाहिँ प्रमुख तथा हाम्रो नेपालको यो संविधान लेखनको चाहिँ एउटा ऐतिहासिक पात्र संविधान सभाका सदस्य आदरणीय प्रेम बहादुर गिरीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रो उपप्रमुखज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण हाम्रो यो टिमहरू जो चाहिँ यो कृषिको उन्नयनको निमित्त लाग्ने हाम्रो सम्पूर्ण टिमहरू, हाम्रा चाहिँ कृषि तथा पशुका अधिकृत कर्मचारी लगायत कर्मचारीहरू, त्यसै गरेर यो अभियानमा लाग्ने हाम्रो सम्पूर्ण भाइहरू बहिनीहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। र यो हाम्रो सुरुवात हो। यो अभियानलाई हामी निरन्तरता दिने कुराहरूको प्रतिबद्धता व्यक्त गर्दै यहाँहरू सबैलाई यो रचनात्मक सहयोगको निमित्त धन्यवाद दिँदै यो आजको यो क्यान वितरण कार्यक्रम यहीँ समाप्त भएको अनुरोध गर्दछु। धन्यवाद।
भिडियो मन परे च्यानल सब्सक्राइब गरी लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् है।